के अरे चुकुल लाउने स्टाइल मेरो रियल भाइ हो, न कि गरिबको बच्चा। हेलो साथीहरू, welcome छ मेरो फेरि अर्को भ्लगमा, सानो मिठो छोटो भ्लगमा भन्न मिलेन हैन। अब गुड मर्निङ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु यतातिर है। मैले त मुख पनि धोएन, भर्खर उठेको। घाम चाहिँ आइसक्यो है, घाम यहाँ आइसक्यो। घाम आएर नि हामी धेरै जाडो भएपछि हामी यहाँ आगो ताप्न आँटेको छौँ। यतातिर साइड साइड के के छ इग्नोर गरिदिनु होला है, मलाई मात्रै हेर्नु। What happen भाइ?
के छैन।
ओहो घाम लाग्यो। अब आज चाहिँ हिजो लुगा नि सुक्यो कि सुकेन, मैले टिप्दा नि टिपेन। हिजो कति धेरै लुगा धोएँ। हिजो मेरो बिदा थियो कि साथीहरू, अनि म लुगा धोएर बसेको थिएँ घरमा एक्लै। के गर्नु, यस्तै हो। अब आगो हेर्नु, जाडो महिना फेरि आगो जस्तो प्यारो केही हुँदैन। आगो पाएपछि सबै हुन्छ। यस्तो जाडो हुन्छ कि मलाई त है।
के भने
अब हामी हाम्रो अब खानासाना पाकिसक्यो। आज चाहिँ कहाँ जाँदैछु भन्ने भन्नुपर्दा भने मेरो ठाउँमा टाइटल देखेर नि थाहा पाउनु भइसक्यो होला, अब हामी कहाँ जाँदैछु भनेर मेरो गाउँमा जाँदैछु। आज चाहिँ हाम्रो संस्थाले बोलाएर जाँदैछु। म मेरो नाम पनि संस्थामा छ, के गर्नु, जानु परिहाल्यो। बोलाएपछि जानु परेन, ठुलो किन हुने भन्ने कि अझै जानुपर्ने हुन्छ। अब घरहरू भर्खर उठेको सबै उ छ, अब सबै मिलाउनु पर्छ, फोहोर छ, के गर्नु, फोहोर छ। भाँडा खाना खाएर भाँडासाँडा माझेर अनि हामी हाम्रो गन्तव्यतिर लाग्नुपर्ने हुन्छ। यहाँ चाहिँ कपाल बाँडिदिँदै हुनुहुन्छ निशा, निशा काली। अनि यहाँ चाहिँ मैले अस्ति भेटाएको गरिबको बच्चा यहाँ छ, यता हेर्नुहोस् त। ओइ, अनि गरिबको बच्चालाई चाहिँ बस्न ठाउँ नभएर मैले मेरो घरमा ल्याएर राखेको छु। साथीहरू यता हेर त भाइ, मैले चाहिँ भाइ बनाइसकेको छु। हाम्रो ह्यान्डसम छ नि गरिबको बच्चा भने कि अझै यत्तिकै हाँसी मजाकमा भने हो, फेरि साँच्चै के भन्ठान्नु होला, यो मेरो रियल भाइ हो न कि गरिबको बच्चा। यता हेर्दा
म चाहिँ फाइट के लाग्छ।
रेडी भइसकेको छौँ। अब त्यहाँ के अरे चुकुल लाउने स्टाइल त्यस्तो छ।
आइमा
अब चाबी त लाउनु पर्यो घरमा, भित्रको बत्ती पनि नलिनु आएको रहेछ।
कस्तो हाते कस्तो त्यो
यस्तो भएर हिँडेका छन् आज यिनीहरू चाहिँ पाइन्ट लाएर हुडी लाएर पाइन्ट छ हाम्रो चाहिँ सबैजनाको।
बडी छ मेरो बडी। मलाई चाहिँ गर्मी हुन्छ जस्तो छ।
मैले चाहिँ यो लगाएको छु, चप्पल चाहिँ नहेर्नु, चप्पल चाहिँ नहेर्नु,
पाइट अनि त्यसपछि ज्याकेट। तपाईँ नल्याउनु न चप्पल।
नलाउने म।
म यो चप्पलै
मेरो जुत्ता मात्र छ, चप्पलै छैन, कहीँ हिँड्ने चप्पलै छैन। बोका आउनु है,
कान्छीको देखेर त्यो म अगाडि हिँड्छु, म भयो नि त।
हिँड हिँड अगाडि।
स्वस्तिकाले झुकाउनुपर्छ, मैले त पिकपिक नै लाएर आएन भनेर। मलाई म लाउँछु लाएर, म लाउँछु लाएर आइज भनेपछि एकछिन
किन लिएर आऊ भनेको थियो र, त्यहाँनिर लाएर आउँछु भनेर।
एकछिन
ओइ यहाँ के लागेछ मेरो, भर्खर देखेँ मैले।
पहिल्यै लाग्यो त्यो।
हो र, के लागेको रहेछ है, मैले भर्खर देखेँ। तर त्यस्तो खासै देख्ने टाइपको छैन। ओइ यहाँ नि लागेको रहेछ, ओइ के लाग्यो यहाँ। अब यो तल गएर लगाएर आएपछि धुनुपर्छ। धुन चाहिँ पानी जोड्दै किन
गर्मी भयो भने के लगाउने त्यसलाई? त्यो 150 टी सर्ट भने है, अनि होइन फोहोर छ भने गाउँको मान्छे पुग्यो भने टी सर्ट लाउँछ भने हो र भन्दो रहेछ भने।
पागलहरू।
गाउँमा जानु लाग्छ नि, राम्रो भएर जानु पर्ने।
जम गाउँमा जान आँटे, त्यही पनि यस्तो चिटिक्क भएर जाने, यस्तो आवश्यकता पर्दैन थियो कि अब त्यही पनि होइन। अब यस्तो हिँडे
झन् त्यो खुट्टी लिम्बू चाहिँ घाँगर लाएर आउँथ्यो होला। त्यो त
हामी चाहिँ के लिन जान आँट्यो भन्दा, संस्थाले के दिन आँट्यो भन्दा म अहिले गएपछि वहीँ देखाउँछु ल। यो ठाउँ यत्तिकै मनपर्ने हो त, हेर्नुहोस्। आहा, मोबाइलमा
आज हिमाल चाहिँ धेरै बब्बाल देखिरहेछ मान्छेले।
त्यस्तो नदेखिने, अब आइफोन परेन अलि राम्रो देख्न त, तर आँखाले यस्तो राम्रो देखाएको छ कि हेर्नु। हाम्रो कार्तिके भन्ज्याङ, कार्तिके घुम्न आउनु सक्नुहुन्छ भनेर मैले कतिवटा भ्लगमा भनिसकेँ।
हाम्रो आँखा पनि आइफोन जस्तो। उता चाहिँ पाखुन भन्ज्याङ हो, पाखुन टोल भन्ज्याङ।
त्यहाँ मान्छेले हेर्दै हुनुहुन्छ हामीलाई, होइन? को हो मान्छे मैले चिन्दैन फेरि। के अरे अङ्कलको अटोमा जाँदैछौँ। बाटो चाहिँ एकदम खराब छ, त्यही भएर हल्लिरहेको छ, मेरो स्वर सुनिँदैन होला, त्यही भएर। हामी चाहिँ के अरे अटोबाट ओर्लिएको। अब अङ्कल उता तलतिर जानुपर्ने, हामी यतापट्टि आउनुपर्ने। ऊ आइसकेछ। अहिले चाहिँ धान चुट्ने, धान निकाल्ने सिजन भएर यहाँ के अरे सबै यहाँ राखेको छ, धान सबै निकालिसकेछ हो, पराल मात्र रहेछ।
तँलाई नरोकी कान्छी तँलाई बादरी।
जाउँ फेरि फर्केर हामीसँगै आउने।
जाउँ न फेरि जाउँ। फेरि जाउँ। म चाहिँ डेरीमा हल्ले, हामी अटोमा आएको नि त। डेरीमा हल्ले मेरो हेरेको त काजल दिदीहरू त रहेछ।
हामी अटोमा आएको
ब्ल्याङ्केट मात्र हो।
काजु।
यहाँ
अब हामी अलिकति हिँड्नुपर्ने हुन्छ, यस्तो बाटो छ। अब गाउँघरमा कस्तो हुने होला, पिच रोड कहिले बनाउने हाम्रो गाउँमा, कहिले विकास हुने? मेरो गाउँ नै विकास भए त म मेरै गाउँमा बस्थेँ, होइन? भयो त हेर त। ए छिटो आइ। म चाहिँ आइसकेँ। अब चित्र बनाउनु पर्ने जानुपर्छ क्या। चित्र मान्छे कतिको छन्, मलाई अलि लाज लाग्छ, माइन्ड नगरिदिनु। हाम्रो चाहिँ यहाँ चित्र बनाउनु हुन्छ, मलाई चाहिँ आउँदैन कि। किन यहाँ चित्र आर्टिस्टहरू, मलाई चाहिँ चित्रै बनाउन आउँदैन है। अनि यो एउटा घर बनाइदिएछु है, चित्रै बनाउन आउँदैन, के बनाउनु हो मलाई, के बनाउनु हो अब म यहाँ घरबाट बाटो बनाइदिन्छु, मेरो घरको बाटो यो चाहिँ होइन।
माइली कान्छीले गइसक्यो लाउनुपर्छ है।
कलर नै लाउनु पर्ने हो। मेरो नाम यो हो, म यति क्लासमा पढ्छु, यति हो मेरो रोल नम्बर। अब हामी पढन्दास परेनौँ होइन, त्यही भएर भाइको चाहिँ यो बनाउँदैछ।
त लाउने नलिने भने पनि
हाम्रो चाहिँ अब त्यो लाइन बस्नुपर्छ। हामी खास गरी चाहिँ हामी चाहिँ ब्ल्याङ्केट लिन आएको हो संस्थाबाट बाँड्न आँटेर। अब हामी
सुगरका चाहिँ आइना कान्छी अहिले
बच्चाहरू छ नि है, के
सुगरका त मामा घर गएछ भने
म अलिकति चित्र बनाएर म एकछिनमा भेट्छु है त। मेरो रङ्गिन घर बनेर यस्तो भयो। मलाई चित्र बनाउन आउँदैन है, अब जे पाए त्यही लगाइदिने।
त्यो स्वस्तिकालाई पनि देखाउनु हुन्छ।
कलर लगाएको पनि हेर्नु न, कलर लगाएको पनि के हो यस्तो बा।
मेरो चाहिँ यस्तो भयो यी।
यो चाहिँ हाम्रो भाइ, मैले भन्दा राम्रो कलर लगाउँछ हौ भाइ, मेरो भाइले।
यहाँ सजिना छ, यहाँ अमित खतरा
हाम्रो बहिनीको ड्रइङ खै यसको चाहिँ केही लागेकै रहेनछ है। पेन्सिल चाहिन्छ कि चाहिँदैन तिमीहरूलाई? अब
चित्र बनाइदिनु, चित्र बनाउन आउँछ।
मलाई चाहिँ आउँदैन।
कति वर्ष सजिना?
मेरो रङ्गिन घर, मलाई चित्र बनाउने भने यति आउने होला।
यसलाई त जहिले मैले स्कुलमा बनाइदिन्थेँ।
त्यो चाहिँ हामी दिन आँट्न जान्ला। अब नाम टिपाउनुहुन्छ। अब मेरो चाहिँ यस्तै छ है, बनाउन आउँदैन। फोटो होइन भ्लग। हामी चाहिँ घर आइसकेका छौँ। मैले बाटोतिर चाहिँ बनाइने यस्तो हिँड्न यस्तो झ्याउ लागेको थियो। अहिले चाहिँ कति बजेछ म हेर्छु है। आमा 1 बज्न आँटिसकेको छ। अब हामी खाजा बनाएर खानु ला, करेन्ट चाउचाउ, करेन्ट चाउचाउ खानु लगाएको। यसो कहिले काहीँ त खानु परेन भयो। चाउचाउ खान आँट्यो। यिनीहरू चाहिँ यहाँ बाहिर लुगा फेर्न आएको थिएँ कि।
भने भाइले देख्छ भनेर है।
अब सो हामीले करेन्ट चाउचाउ खाने। अब करेन्ट चाउचाउ खाने।
च्यालेन्ज गरौँ,
आज झोला हालेको एकछिन। अब
च्यालेन्ज खेल्नुपर्छ।
खेलिस् च्यालेन्ज।
खाना भन्न आएछौ, खाजा पाक्नु पाकिसक्यो, यहाँ खाँदैछन् यिनीहरू। चाउ चा होइन साथीहरू, कस्तो चौध पिरै लागेन भने त्यो त म यहाँ खुर्सानीसँग खाँदैछु, डल्ले खुर्सानीसँग। पिरो हुन्छ होला अब चाहिँ मलाई, पक्का स्योर पिरो हुन्छ। यो कम पिरो छ यो खुर्सानी, करेन्ट चौध त पिरो खान्छ क्या। खाएँ मैले आधी, अनि त्यो खाएर भेट्छु ल। खाजा पनि खाइसक्यौँ। अनि ऊ चाहिँ पिरोले हाहा गरिरहेछ। अनि अब त्यही हो, मलाई चाहिँ अलिक गाह्रो भइरहेछ। अनि म चाहिँ एकछिन सुत्छु होला सायद है। अनि सुत्छु, यिनीहरू चाहिँ के गर्छन् मलाई थाहा छैन, म चाहिँ सुत्छु एकछिन। त्यही हो, मेरो भ्लग कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिन नभुल्नु होला, सब्सक्राइब पनि गरिदिनु होला। सबैजना आफ्नो केयर गरेर बस्नुहोला। Okay, bye bye, love you.